दर्शकवृन्द नमस्कार, मेरो नाम हो सुभाकर गेवाली। आज हामी लोकसेवा.com युट्युब च्यानलमा अन्तर्राष्ट्रिय मामिला तथा सङ्घ संस्था सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। अब लागौँ सो जानकारीतर्फ। अन्तर्राष्ट्रिय सङ्घ संस्थामा दैत्य सम्बन्धबाट सुरु गरौँ। बेलायतसँग नेपालको दैत्य सम्बन्ध 1816 मार्च 3 मा भएको हो। यो कतै कतै 1934 पनि भेटिने गरेको छ। अमेरिकासँग सन् 1947 अप्रिल 25, भारतसँग सन् 1947 जुन 13, फ्रान्ससँग 1949 अप्रिल 20, चीनसँग 1955 अगस्त 1, रुससँग सन् 1956 जनवरी 20, जापानसँग सन् 1956 जुलाई 28, श्रीलङ्कासँग सन् 1957 जुलाई 1, इजिप्टसँग सन् 1957 जुलाई 16, जर्मनीसँग सन् 1958 अप्रिल 4, स्विजरल्यान्डसँग 1959 नोभेम्बर 10, मलेसियासँग सन् 1960 जनवरी 1 र पाकिस्तानसँग 1960 मार्च 20, अफगानिस्तानसँग सन् 1961 जुलाई 1, बङ्गलादेशसँग सन् 1972 अप्रिल 8, भुटानसँग 1983 जुन 3, मालदिप्ससँग सन् 1980 अगस्त 1, अर्जेन्टिना चिलीसँग सन् 1962 जनवरी 1, सिङ्गापुरसँग सन् 1969 मार्च 25, खाडी मुलुकहरूसँग चाहिँ 1977मा नेपालको दैत्य सम्बन्ध कायम भएको थियो। त्यस्तै गरिसँग महादेश अनुसार चाहिँ नेपालको दैत्य सम्बन्ध भएको बारेमा चर्चा गरौँ। एसिया महादेशमा भारतसँग सन् 1947 जुन 13मा, युरोप बेलायतसँग सन् 1816 मार्च 3, अफ्रिकाको इजिप्टसँग सन् 1957 जुलाई 16, उत्तर अमेरिकाको अमेरिकासँग 1947 अप्रिल 25मा, दक्षिण अमेरिकाको अर्जेन्टिनासँग सन् 1962 जनवरी 1, अस्ट्रेलियासँग 1960 फरवरी 15मा दैत्य सम्बन्ध कायम भएको थियो। नेपालको परराष्ट्र नीतिका आधारहरू संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा नेपालले दैत्य सम्बन्ध कायम गर्ने सिद्धान्त अवलम्बन गरेको छ। पञ्चशीलको सिद्धान्त भन्नाले आन्तरिक मामिलामा अहस्तक्षेप, अर्को देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, समानता र पारस्परिक हित, क्षेत्रीय अखण्डता, सार्वभौमिकता, स्वतन्त्रताको कदर, शान्तिपूर्ण सहअस्तित्व, अनाक्रमण। नेपालको सबभन्दा बढी दैत्य सम्बन्ध कायम भएको वर्ष सन् 2017मा 12वटा देशसँग, सन् 1960मा 11वटा देशसँग र सन् 1975मा 10वटा देशसँग नेपालको दैत्य सम्बन्ध कायम भएको थियो। नेपाल र भारतसँगको सम्बन्धको बारेमा चर्चा गरौँ। नेपाल र को भारतसँग दैत्य सम्बन्ध सन् 1947 जुन 13मा भएको हो। सुगौली सन्धि 1916 मार्च 3 इस्ट इन्डिया कम्पनीसँग चाहिँ भएको थियो। भारतका लागि नेपालको राजदूत प्रथम राजदूत सिंह शमशेर राणा हुन् भने नेपाल आउने प्रथम ब्रिटिस रेजिडेन्ट क्याप्टेन नक्स हुन्। शान्ति मैत्री सन्धि नेपाल र भारतबीच सन् 1950 जुलाई 31मा भएको थियो। भारतले नेपाललाई सहयोग गरेका क्षेत्रहरू राजमार्गमा त्रिभुवन राजमार्ग, महेन्द्र राजमार्ग, सिद्धार्थ राजमार्ग, हुलाकी राजमार्ग, पोखरा बागलुङ मुस्ताङ सडक खण्ड, काठमाडौँ देवीघाट सडक चाहिँ भारतीय सहयोगमा निर्माण भएका हुन्। अस्पतालमा वीर अस्पताल, नेपाल भारत मैत्री आँखा अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, काठमाडौँ ट्रमा सेन्टर भारतको सहयोगमा निर्माण भएका हुन्। विद्युतमा राउघाट विद्युत, कर्णाली, अरुण, पञ्चेश्वर, फेवा, गण्डक, देवीघाट, त्रिशुली, कोशी, नौमुरी जलविद्युत आयोजना चाहिँ भारतीय सहयोगमा निर्माण भएका हुन्। सिँचाइ तथा पानी नियन्त्रणमा चतरा तहर, चन्द्र नहर, लालबैका नहर, बागमती नहर, कमला नहर, खाडो नहर, कोशी ब्यारेज, गण्डक ब्यारेज, कर्णाली ब्यारेज, टनकपुर बाँध भारतीय सहयोगमा निर्माण भएका हुन्। अन्यमा चाहिँ वीरगञ्ज नेपालगञ्जको ड्राइपोर्ट, जनकपुर गुरु योजना, अप्टिकल फाइबर, प्रहरी अस्पताल, त्रिभुवन विश्वविद्यालय, बुपो गोर्खा सैनिक कल्याणकारी परियोजनामा भारतको सहयोग रहेको छ। नेपाल र पाकिस्तानसँगको सम्बन्ध दैत्य सम्बन्ध 1960 मार्च 20मा पाकिस्तानसँग भएको थियो। शान्ति क्षेत्रको प्रस्तावलाई पाकिस्तानले समर्थन सन् 1975 फेब्रुअरी 25मा गरेको थियो। सार्कमा भ्याट लागू गर्ने प्रथम देश पाकिस्तान हो। पाकिस्तान मोहम्मद अली जिन्ना चाहिँ पाकिस्तानका राष्ट्रपिताका रूपमा रहेका छन्। नेपाल आउने पहिलो पाकिस्तानी राष्ट्रपति अयुब खान 1963 हुन् भने पाकिस्तान भ्रमण गर्ने पहिलो नेपाली राष्ट्र प्रमुख राजा महेन्द्र सन् 1961 हुन्। नेपाललाई पाकिस्तानको सहयोग चाहिँ भरतपुर आँखा अस्पताल, चितवन टेक्सटाइल कारखाना चाहिँ पाकिस्तानी सहयोगमा नेपालमा निर्माण भएका हुन्। नेपाल चीन सम्बन्ध दैत्य सम्बन्ध सन् 1955 अगस्त 1मा चीनसँग नेपालको दैत्य सम्बन्ध कायम भएको हो। शान्ति क्षेत्रको प्रस्तावको समर्थन 1955 फरवरी 25 मा चीनले जनाएको थियो। केरुङ सन्धि सन् 1789 जुन 2 मा भएको हो। बेत्रावती सन्धि सन् विक्रम सम्वत 1949, थापथली सन्धि विक्रम सम्वत 1912 चैत 1 गते भएको हो। बीपी कोइरालाको चीन भ्रमण सम्झौता सन् 1961 मा। नेपाल आउने पहिलो चिनिया प्रधानमन्त्री चाउ एन लाई हुन्। शान्ति तथा मैत्री सन्धि चीनसँग 1960 अप्रिल 28 मा भएको थियो। नेपाललाई चीनको सहयोग राजमार्गमा चाहिँ कोदारी, पृथ्वी, नारायणघाट मोगलिन, पोखरा बागलुङ, रसुवा, स्याप्रुबेसी चक्रपथ भित्री बाहिरी चाहिँ चिनिया सहयोगमा निर्माण भएका हुन्। अस्पतालमा बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर, भरतपुर क्यान्सर अस्पताल, निजामती अस्पताल चाहिँ चिनिया सहयोगमा निर्माण भएका हुन्। कारखानामा भिरकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, हरिसिद्धि टेक्सटाइल कारखाना, लुम्बिनी चिनी कारखाना, हेटौँडा कपडा उद्योग चाहिँ चिनिया सहयोगमा निर्माण भएका हुन्। अन्य चिनिया सहयोगमा बीआइसिसी, अन्तर्राष्ट्रिय सभागृह, दशरथ रङ्गशाला, ट्रली बस, पहिलो पञ्चवर्षीय योजनामा 6 करोड चिनिया सहयोग रहेको थियो। नेपाल जापान सम्बन्ध। द्वैत सम्बन्ध 1956 जुलाई 28 मा भएको थियो। नेपाल भ्रमण गर्ने पहिलो जापानिज नागरिक भिक्षु इकाई कावागुची सन् 1956 हुन्। नेपालमा सबभन्दा ठुलो आर्थिक सहयोग गर्ने दाता हो जापान। नेपाल नाउँ गरेको गाउँ जापानमा रहेको छ। जापानका लागि पहिलो नेपाली राजदूत भरतराज भण्डारी हुन्। नेपालका लागि पहिलो जापानी राजदूत हिचोमिकी किरा हुन्। नेपाल आउने पहिलो प्रधानमन्त्री रिपोटारो हिमिमोटो नेपालभित्र मानिन्छन्। नेपाललाई जापानले गरेको सहयोग राजमार्गमा बीपी राजमार्ग, भरतपुर सडक विस्तार, जलविद्युतमा कालीगण्डकी 1, कुलिखानी तनहु सेती जलविद्युत आयोजनामा जापानिज सहयोग रहेको छ। पुल बागमती पुल, कर्णाली चिसापानी पुल र मलेखु पुल चाहिँ जापानिज सहयोगमा निर्माण भएका हुन्। अन्यमा मेलम्ची खानेपानी आयोजना, रेडियो नेपालको क्षमता विस्तार, महाराजगञ्ज शिक्षण अस्पताल, साझा यातायात, फेवाताल माछा पालन, उदयपुर सिमेन्ट, मनोहरा कुलेखानी कास्की दाङ बागवानी, नयाँ बस पार्क, राष्ट्रिय शिक्षण योजना 2028 रहेका छन्। नेपालको बेलायतसँगको सम्बन्ध। द्वैत सम्बन्ध 1934 मे 17 1816 को चाहिँ सुगौली सन्धिलाई पनि लिने गरिन्छ। नेपाल आउने पहिलो बेलायती नागरिक जेसुई पादरी ग्रोबर हुन्। बेलायतका लागि नेपाली राजदूत पहिलो विजय शमशेर जबरा हुन्। नेपालका लागि बेलायती राजदूत पहिलो क्याप्टन नक्स। शान्ति क्षेत्र प्रस्तावमा समर्थन सन् 1980 नोभेम्बर 21 मा बेलायतले गरेको थियो। योग्यता प्रणालीको आधुनिक सुरुवात बेलायतबाट भएको हो। एलिजाबेथ द्वितीयले सन् 1961 मा नेपाल भ्रमण गरेकी थिइन्। सबभन्दा बढी नेपाललाई प्राविधिक सहयोग गर्ने देश बेलायत हो। जङ्गबहादुर राणाले 1907 मा बेलायती शिक्षाबाट प्रभावित भई मिस्टर क्यानिन र मिस्टर रोजलाई नेपालले अङ्ग्रेजी शिक्षाको सुरुवात गरेका थिए। नेपाललाई बेलायतले गरेको सहयोग राजमार्गमा महेन्द्र नारायणगढ बुटोल सडक खण्ड, मदन भण्डारी राजमार्ग। अन्यमा फर्पिङ जलविद्युत, बुढा नीलकण्ठ स्कुल, औषधि अनुसन्धानशाला, रेडियो नेपाल क्षमता विस्तार, सामुदायिक विकास, सगरमाथा भू उपग्रह, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान, औलो उन्मूलन, हेटौँडा डिजेल प्लान्ट र रेशम खेती प्लान्ट आदि हुन्। अमेरिकासँग नेपालको द्वैत सम्बन्ध 1947 अप्रिल 25 मा भएको हो। पहिलो वैदेशिक सहयोग गर्ने देश अमेरिका हो। 4 पोइन्ट प्रोग्राम मार्फत सहयोग गरेको थियो। शान्ति क्षेत्रको प्रस्ताव 1983 डिसेम्बर 7 मा अमेरिकाले हस्ताक्षर गरेको थियो। पहिलो नेपाली राजदूत ऋषिकेश शाह। नेपाललाई अमेरिकाले गरेको सहयोगको बारेमा चर्चा गरौँ। भीमदत्त हेटौँडा भरतपुर रक्सौल मार्ग, पोखरा भैरहवा विराट मार्ग, एयरपोर्ट धावन मार्ग अमेरिकी सहयोगमा निर्माण भएका हुन्। उद्योगमा बालाजु औद्योगिक क्षेत्र, नेपाल टिम्बर कर्पोरेसन, कृषि अनुसन्धान केन्द्र रामपुर, जनक शिक्षा सामग्री केन्द्र, नेपाल औद्योगिक विकास निगमको स्थापनामा अमेरिकी सहयोग रहेको छ। अन्यमा सोडा सेडा पाठ्यक्रम विकास केन्द्र, शैक्षिक तालिम केन्द्र, भुटानी शरणार्थी पुनर्स्थापनामा अमेरिकाले नेपाललाई सहयोग गरेको छ। नेपाल फ्रान्स सम्बन्ध। द्वैत सम्बन्ध 1949 अप्रिल 20 नेपाल भ्रमण गर्ने फ्रान्सेली राष्ट्रपति फ्रस्वा मितेरा सन् 1983। शान्ति क्षेत्र प्रस्तावको समर्थन 1983 अप्रिल 4 मा फ्रान्सले गरेको थियो। गोर्खा नामक टोल फ्रान्समा रहेको छ। नेपाललाई फ्रान्सले सहयोग गरेको ग्रामीण विकास तथा साना विद्युत आयोजनामा फ्रान्सेली सहयोग रहेको छ। नेपाल र जर्मनी सम्बन्ध। द्वैत सम्बन्ध 1958 अप्रिल 4 मा भएको हो। नेपाल भ्रमण गर्ने पहिलो जर्मन चान्सलर हेलमेट कोल 1987 हुन्। शान्ति क्षेत्र प्रस्ताव सन् 1984 डिसेम्बर 24मा फ्रान्सले गरेको थियो। लुम्बिनीमा अशोक स्तम्भ पत्ता लगाउने ए.ए. फुरर जर्मन नागरिक हुन्। नेपाललाई जर्मनीले गरेको सहयोग चाहिँ मर्स्याङ्दी जलविद्युत आयोजना, कला संस्कृति र वातावरण संरक्षण, कृषि र स्वास्थ्यमा सहयोग, गोबर ग्यास प्लान्ट सञ्चालन, चुरे वन संरक्षणमा फ्रान्सेली सहयोग रहेको छ।